हेलो साथीहरू, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर आश गर्दै आजको भिडियो चाहिँ मैले सुरु गर्न गइरहेको छु। म चाहिँ अहिले हाल क्रोएसियामा छु र मसँग एक दुईजना दिदीहरू हुनुहुन्छ। हेलो, हामी चाहिँ काम गरेर कोठातिर गएर भात मासु भात खान जाँदैछौँ।
नेपाली दाल भात
कहाँ जाँदैछौँ दिदी?
होटल साबै।
साथीहरू गाह्रो छ, विदेश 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 भनियो, विदेश आएर थाहा भयो कि विदेश भनेको विदेशै रहेछ।
ओरेन्ज फ्लेभरको रहेछ, मिठो छ।
फाइनली हामी चाहिँ नेपालबाट आएर कता कताको मान्छे भेट हुँदा पनि हामी नेपाली भेट हुँदा चाहिँ एकदम खुसी लाग्ने क्या, आफ्नै मान्छेहरू जस्तो लाग्छ है।
हो नि, हो नि, हो नि।
उहाँ हुनुहुन्छ धादिङबाट।
दार्जिलिङ।
नाम भनिदिनु दिदी।
China Shrestha from Dhading.
And you?
I'm Bhawani from Dharan.
Dharan. हामी चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको साथीहरू पनि सबजना भेट भइसकेको छ। यहाँ चाहिँ होइन साथीहरू, टाउकोदेखि खुट्टासम्म ढाक्ने लुगा चाहिँ हामी तिनजनालाई बाहेक अरू कसैले नि लगाएको छैन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सबजना होइन त्यो अगाडि देख्न सक्नुहुनेछ, बिन्दास छ एकदम फ्रिली। हाम्रो नेपालमा त्यस्तो लाग्यो भने। अनि साथीहरू यहाँ चाहिँ सबै चिज मिल्ने, नेपालको जस्तै वन जङ्गल, नेपालको जस्तै हावापानी, सबै चिज। तर हामीलाई चाहिँ एउटा मात्र चिजको इस्यु भयो क्या, त्यो भनेको चाहिँ हाम्रो नेपाली
दाल भात तरकारी।
दाल भात तरकारी। तर हामीलाई नेपालमा नै राम्रो जागिर दिएर राखेको भए चाहिँ हामी यसरी दुःख गर्नलाई आउनु पर्दैन थियो। दुःख गर्नलाई त त्यस्तो खासै चिन्ता त हुँदैन, तर पनि अब आफ्नो परिवारहरूसँग छुट्टिएर बसेर काम गर्नु पर्दा चाहिँ एकदमै गाह्रो हुन्छ। कतिको मिस गर्दै हुनुहुन्छ दिदी फ्यामिली नेपाल?
Too much.
साथीहरू जब विदेश आउँछौँ त्यसपछि चाहिँ नेपालको महत्त्व कति धेरै हुन्छ क्या हाम्रो लागि। हरेक चिज नेपालको ढुङ्गा माटो सब चिज हामीलाई एकदम प्यारो लाग्छ के। अब हेर्नु साथीहरू, हुँदा हुँदा भात खानको लागि 1 घन्टा हिँडेर आउनुपर्छ। भन्नु त दिदी,
गाडीमा आयो भने खाना खाने पैसा गाडीमै सकिन्छ, त्यही भएर हिँड्दै झोलामा चामल बोकेर।
हिँड्दै। यो झोलाभरि चाहिँ हाम्रो खानेकुराहरू मात्रै छ। यो भयो लसुनको पात, त्यहाँभित्र भयो चामल, अनि अर्को ब्यागमा छ मासु। गाह्रो छ हौ साथीहरू भात खान पनि। काम 7 घन्टा ड्युटीमा खट्यो, अनि त्यसपछि 1 घन्टा हिँडेर भात खान आयो, फेरि 1 घन्टा हिँडेर जाँदासम्म त त्यो भातै पचिसक्छ हौ।
अनि क्याप्सन के लेख्छ, अरू सबै ठुटे कपडामा, हामी चाहिँ नेपाली चाहिँ
फुलमा यिनीहरू त फुल लुगामा त छँदै छैन त हौ साथीहरू। फाइनली साथीहरू हामी चाहिँ खाना खानलाई आइपुग्यौँ।
हामी खोत्रो भएर हो, ऊ त्यो घरमा
अब हामी खाना बनाएर खान्छौँ।
अब हामी उ त्यो घरमा जाने।
यो चाहिँ क्रोएसियाको गाउँ हो। हेलो। फाइनली हामी चाहिँ यो चाहिँ क्रोएसियाको गाउँ हो। अनि एकजना यहाँ आमाकोमा हामी आइपुग्यौँ। हेलो दोबरदान।
तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय। मोहित।